नमस्ते। आज हामी एउटा यस्तो फलको बारेमा कुरा गर्दैछौँ जुन निकै मिठो छ र नेपालमा यसको भविष्य पनि उज्जवल देखिन्छ। हो, हामी कुरा गर्दैछौँ सपोताको। आउनुहोस्, यसको खेतीको पुरै यात्रा बिउदेखि बजारसम्म सँगै निहालौँ। ल, एकछिन सोचौँ त, के होला यदि एउटै फलले नेपालका किसानहरूको आम्दानी पनि बढाउने अनि हाम्रो जिब्रोलाई पनि मिठो स्वाद चखाउने दुईटै काम एकैचोटि गर्यो भने? के यस्तो फल साँच्चै होला? हो, छ। हामी कुरा गर्दैछौँ सपोताको, जसलाई हामीमध्ये धेरैले चिकु भनेर पनि चिन्छौँ। यो फल स्वादमा जति मिठो छ नि, पोषणको हिसाबले पनि उत्तिकै फाइदाजनक छ। ल, अब सुरु गरौँ यसको खेतीको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुराबाट। आखिर कुनै पनि बोट बिरुवा राम्रोसँग हुर्कनका लागि सही ठाउँ त चाहियो नि, हैन? त्यसो भए सपोतालाई कस्तो हावापानी र माटो चाहिन्छ त? आउनुहोस्, यहीँबाट सुरु गरौँ। सुरुमै के बुझौँ भने सपोता एउटा उष्णकटिबन्धीय, मतलब ट्रपिकल रुख हो। यसलाई न्यानो र अलि ओसिलो हावापानी मनपर्छ। भन्नुको मतलब यसको सफलताको पहिलो चाबी नै सही मौसम हो। अब अझै गहिराईमा जाउँ है, यसलाई कस्तो वातावरण चाहिन्छ त? तापक्रमको कुरा गर्दा 25 देखि 30 डिग्री सेल्सियस एकदमै राम्रो, अनि तुषारो त पर्नै भएन। माटो कस्तो चाहियो? पानी सजिलै बगेर जाने गहिरो दोमट माटो, र माटोको पिएच मतलब अम्लीयपन 6 देखि 8 को बीचमा भयो भने त झन सुनमा सुगन्ध। खुसीको कुरा के छ भने नि, यस्तो हावापानी र माटो नेपालमै छ। खासगरी तराई क्षेत्र, भित्री तराईका उपत्यकाहरू अनि न्यानो नदी किनारका ठाउँहरूमा सपोता मज्जाले फस्टाउन सक्छ। यसले के संकेत गर्छ भने नेपालमा सपोता खेतीको सम्भावना एकदमै राम्रो छ। ल, ठाउँ त थाहा भयो, अब बगैँचा सुरु गर्ने पालो हैन त? अब हामी कलमीदेखि लिएर बिरुवा रोप्नेसम्मका सबै महत्त्वपूर्ण चरणहरूलाई एक-एक गरी हेर्नेछौँ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। सपोताको बिरुवा बिउबाट भन्दा पनि कलमी गरेर, मतलब भेजिटेटिभ प्रोपगेसनबाट सार्नु नै राम्रो मानिन्छ। किन? किनभने कलमीबाट तयार भएको बिरुवा माउ बोट जस्तै हुन्छ, फल छिटो दिन्छ र उत्पादन पनि राम्रो र एकनासको हुन्छ। बिउबाट त कस्तो फल्छ कस्तो फल्दैन केही टुङ्गो हुँदैन। अब बिरुवा रोप्ने प्रक्रिया पनि हेरिहालौँ। यो एकदमै सरल छ। पहिलो, खेतलाई राम्रोसँग जोतेर झारपात र ढुङ्गा हटाउने। त्यसपछि लगभग 1 मिटर गहिरो र चौडा खाडल खन्ने। त्यो खाडललाई मल र माटोले भर्ने अनि अन्त्यमा 8 देखि 10 मिटरको दूरीमा बिरुवा रोप्ने। यति गरेपछि स्वस्थ बगैँचाको जग बस्यो। ल, बिरुवा त रोप्यो, तर अब यसलाई हुर्काएर एउटा स्वस्थ रुख बनाउनु पनि त पर्यो। अबको खण्डमा हामी यही स्याहार सुसार र हेरचाहका कुराहरूमा ध्यान दिनेछौँ। भर्खरको जवान बिरुवालाई त राम्रो पोषण चाहिन्छ, हैन र? यसको लागि हरेक वर्ष प्रति बोट 20 देखि 30 किलोसम्म गोठे मल दिनु एकदमै राम्रो हुन्छ। यो लगानीले नै पछि गएर एउटा बलियो र स्वस्थ रुख बनाउँछ। अनि पानीको कुरा, नियमित सिँचाइ त एकदमै जरुरी छ, खास गरी बिरुवा रोपेपछि र फल लाग्ने बेलामा। तर एउटा कुरा ख्याल गर्नै पर्छ है, बोटको फेदमा पानी जम्न दिनु हुँदैन। पानी जम्दा जरा कुहिन सक्छ, जसले बोटलाई नै नोक्सान गर्छ। अब काँडछाँडको कुरा गरौँ। सपोताको रुखलाई त्यस्तो धेरै काँडछाँड चाहिँदैन। बस 3-4वटा बलिया मुख्य हाँगाहरू राखेर यसको आकार मिलाउने अनि मरेका, रोगी वा एक आपसमा जेलिएका हाँगाहरूलाई अटाउने। यसको मुख्य लक्ष्य भनेको रुखभित्र हावा र घाम राम्रोसँग छिर्न दिनु हो। ल, रुखहरू हुर्किए, बढे, स्वस्थ पनि भए। अब त्यो क्षण आएको छ जसको हामी सबैलाई प्रतीक्षा हुन्छ, फल टिप्ने बेला। तर फल टिप्नु अघि आउन सक्ने केही चुनौती र त्यसलाई टिप्ने सही तरिकाबारे पनि त जान्नु पर्यो। अब खेतीपाती भनेपछि चुनौतीहरू त आइहाल्छन् नि। सपोतामा पनि केही प्रमुख किराहरू जस्तै पात बेर्ने किरा वा सिन्दुरे किरा लाग्न सक्छन्। त्यस्तै पातमा थोप्ले डाग देखिने वा जरा कुहिने जस्ता रोगहरूले पनि कहिलेकाहीँ दुःख दिन सक्छन्। तर आत्तिनु पर्दैन, यसको समाधान पनि छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बगैँचा सफा राख्नु हो अनि सुरुमै स्वस्थ बिरुवा छान्ने, माटोमा पानी जम्न नदिने र रोग लागेका हाँगाहरूलाई तुरुन्तै काटेर हटाउने। यति साधारण कुरामा ध्यान दियो भने धेरै समस्याबाट बच्न सकिन्छ। अब फल टिप्ने सही समय कसरी थाहा पाउने? यो त झन सजिलो छ। फलको बाहिरी बोक्रा अलि चिल्लो र हल्का पहेँलो रङको देखिन थाल्यो अनि फल टिप्दा निस्कने सेतो चोप मतलब लेटेक्स कम भयो भने बुझ्नुहोस् फल टिप्न तयार भयो।
र अब सुन्नुहोस् सबैभन्दा उत्साहजनक कुरा। राम्रोसँग स्याहार सुसार गरेको एउटै वयस्क रुखले एक वर्षमा 150 किलोसम्म फल दिन सक्छ। सोच्नुहोस् त, 150 किलो! यो त साँच्ची नै गजबको उत्पादन हो नि। ल, खेती गर्ने तरिका त हामीले बुझ्यौं, तर यो सबै कुराले नेपालको लागि के अर्थ राख्छ त? आउनुहोस् अब अन्तिम खण्डमा सपोताको वास्तविक महत्त्वबारे चर्चा गरौँ। सपोताको महत्त्व धेरै छ। पहिलो त यो खानको लागि एकदमै स्वादिष्ट र गुलियो फल भइहाल्यो। दोस्रो, यो ऊर्जा, खनिज र भिटामिनको निकै राम्रो स्रोत हो। अनि व्यावसायिक रूपमा खेती गर्ने किसानहरूका लागि त यो एउटा नयाँ आम्दानीको स्रोत बन्न सक्छ। घर बगैँचामा लगाउनको लागि पनि यो एउटा उत्तम फल हो। त्यसैले त जुन स्रोतबाट हामीले यो जानकारी लिएका छौं, त्यसमा पनि यसलाई नेपालको न्यानो क्षेत्रका लागि एक सम्भावनायुक्त उष्णकटिबन्धीय फल भनेर भनिएको छ। यसले पनि त यसको भविष्य कति उज्जवल छ भन्ने कुरालाई नै जोड दिन्छ। त्यसो भए के यो सामान्य देखिने सपोता फल नेपालका किसानहरूका लागि एउटा मिठो र समृद्ध भविष्यको साँचो बन्न सक्ला त? यो प्रश्नमाथि विचार गर्न लायक छ, हैन? र